बाहिरको राजनीतिक माहौल, चर्को माहौलहरूको कारणले न्यायाधीशले त्यति धेरै आँट गर्छ जस्तो लाग्दैन कि 7 तारिकमा छोड्ने।
ए
फेरि एक तहको अदालतले भन्दैमा हुने पनि होइन, तिन तिन तहको अदालत पुग्छ नि, दसौँ वर्ष लाग्न सक्छ कि टुङ्गिन। त्यो धरौटी यति र उति लिएर मुद्दामा कुनै तात्विक फरक माथि तल हुने पनि होइन, होइन? हिरासतमा राखेर नराखेर मुद्दामा तात्विक फरक पर्ने पनि होइन।
तर अब त्यत्रो धरोट राख्दा राख्दै अब त्यत्रो अब मुद्दा भन्नाले त्यो आदेश गर्दाखेरि तत्काल प्रमाणका आधारमा कसुरदार रहेछन् भन्न सकिएन भन्ने कुराहरूले त फेरि उनी कसुरदार नै हुन् भन्न खोजेको जस्तो पनि देखिएन।
त्यो नबुझ्ने भाषा त्यही, मैले त पटक पटक तपाईँले कुरा सोध्नु भएको छ होइन, भाषै त्यही हो कि लेख्ने।
ए अदालती भाषै त्यही हो त्यसो।
नभए मुद्दै रिटै, नभए त रिटै त्यो मुद्दै दर्ता हुँदैन नि। यसलाई पुष्टि गर्न चाहिँ सजिलो चाहिँ छैन। त्यहाँ मुद्दा त जसलाई पनि हाल्न पाइयो नि, मुद्दा लिएर जान पाइयो, मुद्दा गलत मुद्दा हाल्यो भनेर यहाँ कारवाही नहुने, क्षतिपूर्ति तिर्न नपर्ने भएपछि त जे पनि हुने भयो नि त।
हजुर
यो सांसदहरू दलहरू खेल्छ खेलाची गरिरहेछन् कि राजकाल चलाउने मामलामा तपाईँ कानुनमा जवाबदेही बनाउनुहुन्न भने यस्तो राणाको हरेक पटक भइरहन्छ।
हो
तपाईँ हेर्नु, टिकटकलाई छोड्नु परेन, किन छोडेको?
हो
तपाईँले राजनीति भन्नुभयो, तपाईँ देख्नु अमेरिकामा ट्रम्प कसो गर्छ, ट्रम्पलाई सपोर्ट गर्ने हो फेसबुक, ट्विटर सबको एलन मस्क नै पुगेको छ।
हो हो।
तपाईँ एउटा फिस्टे देशले मलाई धर्काउने भन्यो भने त कुरा बिग्रियो नि
दलको नेता प्रचण्डले भाषण गर्दाखेरि ओली प्रधानमन्त्री उपस्थित नहुनुको पछाडि के कारण हुनुहुन्छ? किनभने प्रधानमन्त्री त उपस्थित हुनुपर्ने होइन प्रमुख प्रतिपक्षी दलको दल नेताले
होइन। त्यस्तो जरुरी छैन, जो नभए एउटा यसलाई सङ्केत त गर्छन् होइन। तपाईँले शपथ ग्रहण मात्रै गरेन,
होइन। उहाँले निकै गुनासो चित्त दुखाउनु भयो क्या प्रचण्डले।
शपथ ग्रहणमा पनि नगएको होइन लास्ट टाइम,
हो, आफूले भाषण गर्ने कवि नै प्रचण्डलाई मुस्कुराउँदै छाड्ने मान्छेले आज चाहिँ अनि उहाँको कुरा पनि सुनिदिनु परेन।
सुनिहाल्छ नि। मैले तपाईँले पनि हामी गएको छैनौँ संसदमा, हामीले सुनेको छैनौँ। त्यस कारण यो यस्तै ए मलाई तपाईँले योसम्म अचम्मै लाग्दैन। यिनीहरूमा त्यो ल्याकत पनि छैन, संस्कार पनि छैन, यिनीहरूले लोकतन्त्र यिनीहरूलाई माया पनि छैन। एउटै चिज हो, मलाई सत्तामा गएपछि भाँड भैलो गर्नलाई मलाई तिमीले सोसल मिडिया नचलाऊ, यो नगर त्यो नगर भनेको मलाई भाँड भैलो गर्नको लागि छुट चाहिन्छ है। तिमीले चुनाव दिएपछि तिमीले मालिक चुन्यौ, अब तिमीहरू सबै दास हो है मेरो, तिमीले दासलाई मैले चुनाव गर्न दिएको हो, चुनावमा मलाई मालिक चिनेको हुनाले अब तिमीले बोल्ने काम छैन, अर्को चुनावमा फेरि हेरौँला भन्ने ढङ्गले जब हिँडेपछि अनि त्यो नेपालको जस्तै शासन व्यवस्था ल्याए पनि, जस्तो संविधान ल्याए पनि हावा खाँदै खाँदै गएको कारण यो चरित्र यस्तो छ कि यहाँ कुनै लोकतान्त्रिक मानव अधिकार वाक स्वतन्त्रताको रियल चाहना भएको मान्छे छैन। नेपालमा नेताहरूले बोलेको कसैले पनि सही बोल्यो भने पनि सही बोल्यो भन्न छोडिसके, छन्जन फटा छन्जन फटा भन्ने प्रमाणित गरेर जाने हो, केही पनि हुँदैन।
त्यो भेरिफाई
म त बुझिहालिन्छ कि यिनीहरूले दोहोऱ्याइ तेह्राइ आज 30 वर्षदेखि त्यही कुरा गरिरहेको छ, कहाँ कतिचोटि त्यही क्यासेट सुनिरहनु, बोलेर त हेरेको छैन, धैर्य पनि छैन मलाई यिनीहरूले बोलेको खोलेर हेर्नु। नबोलेर हुने, बोलेर के के न भइहाल्ने पनि होइन भने के सुन्ने यस्तो कुराहरू।
कर्म
बजेट भाषण त सुन्दिनँ होइन, बजेट भाषण सुन्दिनँ, थाहा भइहाल्छ नि 3-4 दिनमा।
जेस कर्मकाण्ड।
अब उनीहरूको कामै बोल्ने भएको हुनाले उनीहरू बोल्छन्, जाहिर खाएका छन्। हामीलाई किन खान यिनीहरूको कुरा खान, उनीहरूको कुरा सुन्ने जाहिर थोरै खाएको हामी।
यति बेला हामीसँग संवादको लागि नेपाल सरकारको पूर्व सचिव, सामाजिक सञ्जालमा साथै क्रियाशील व्यक्तित्व भीम उपाध्याय सर हुनुहुन्छ। भीम सर नमस्ते, यहाँलाई स्वागत छ।
नमस्ते।
हजुर, अस्ति अब माघ 22 गते मङ्गलबार राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसहित 15 जना प्रतिवादी, योभन्दा अगाडि 17 जना प्रतिवादी विरुद्ध र थप 15 जना गरेर 32 जना प्रतिवादी विरुद्ध जिल्ला अदालत चितवनमा मुद्दा दर्ता भयो होइन। रविसहित 15 जना विरुद्ध चाहिँ 34 करोड 9 लाख बिगो माग गरिएको अवस्था छ। रवि लामिछाने अब मुद्दा दर्ता भएको 24 घन्टा नबित्दै रातारात उहाँ बिहानै बुधबार बिहानै चितवन पनि पुग्नुभयो। त्यही दिन उहाँको बयान भयो र अहिले बहस चलिराखेको छ। अहिले तपाईँसँग म 24 गते बिहिबार तपाईँसँग संवाद गर्दैछु। तर भीम सर, जस्तो अब कास्की जिल्ला अदालतमा रवि लामिछाने विरुद्ध सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दा चल्यो। काठमाडौँ जिल्ला अदालतमा सम्पत्ति शुद्धिकरणको मुद्दा छाडेर सहकारी ठगी र सङ्गठित अपराधको मात्रै मुद्दा चल्यो र रूपन्देही जिल्ला अदालतमा पनि सहकारी ठगी र सङ्गठित अपराधको मात्रै मुद्दा चल्यो। तर चितवनमा चाहिँ रवि लामिछानेलाई ठगीको मुद्दा मात्रै चलाइयो, सङ्गठित अपराधको मुद्दा पनि चलाएन र त्यो सङ्गठित अपराधको मुद्दा चाहिँ सरकारी वकिल कार्यालयले दर्ता गरेन, मुद्दा चलाएन भनेर त्यहाँका सरकारी वकिल न्यायाधिवक्ता शान्ति प्रसाद लुइटेललाई चाहिँ रातारात अब सरुवा गरियो। यसले ठुलै माहौल सिर्जना पनि भयो, मुद्दै नचलाएको हिसाबले यसलाई सरुवा गरियो भन्ने पनि भयो। यो विषयलाई यहाँले कसरी हेर्नुभयो?
अब त्यो बाहिर आएको कुरा भयो होइन, मुद्दा चलाउन अब सरकारी वकिललाई त्यो पुरै अधिकार छ कि मुद्दा अब प्रहरीले बनाएको छ, कस्तो बनाएर लिएर आयो, त्योमा मुद्दा कसरी लाने कि चल्ने कि नचल्ने अधिकारै अब कानुनले सरकारी वकिल कार्यालयलाई दिएको छ र विवेक प्रयोग गर्ने हो नि।
तथ्य र प्रमाणका आधारमा के दर्ता गर्ने हो कि होइन, अभियोग लाग्ने हो कि होइन भन्ने हिसाबले उसले निर्क्योल गर्छ है।
बस बस उसको बस उसले गर्ने हो, उसले गर्यो, अब सक्यो। त्यसपछि
होइन, सङ्गठित अपराधको मुद्दा किन उनले चलाएन, त्यही भएर सरुवा गरियो, राज्यको सिधा हस्तक्षेप देखियो भन्ने कुराहरू आइरहेको छ क्या अहिले।
होइन यसो भयो, सङ्गठित अपराधको मुद्दा अरूले किन चलायो भन्ने क्वेसन छ कि यहाँ, अरूले बरु किन चलाए?
ए ठिकै हो, त्यसो भए नचलाउनु नै ठिकै हो।
हो, मलाई लाग्छ यसमा त्यस्तो केही देखिँदैन।
शान्तिप्रसाद लुइटेलले नचलाएको विषय चाहिँ यो सामान्य नै हो, त्यसो भए यहाँ चाहिँ षड्यन्त्र देखियो भनिराखेको छ क्या, त्यही भएर।
हो, मलाई के होइन भन्ने त भनिहालेँ, किनभने त्यसैकै माहौल 4-5 महिनादेखि यस्तै कुरा चलिरहेको छ होइन। त्यो त हुने भयो भनेर केही हुँदैन, किनभने अब अदालतमा गइसकेको कुरा सकिसक्यो होइन, अदालत गइसक्यो, फेरि त्यस्तो रहेछ भने पुरा फेरि लिएर जान मिल्छ पनि, फेरि त मुद्दाहरूको सङ्गठित अपराधको मुद्दा अर्कै, सम्पत्ति शुद्धिकरणमा फेरि गर्न नमिल्ने छ र? छैन नि त। यो
मान्छे उनले चाहिँ विवेक पुर्याओ, सरकारले चाहिँ अरू ठाउँ चाहिँ हस्तक्षेप गरेको जस्तो।
विवेक होइन, उसले आफ्नो अधिकार प्रयोग गर्यो, विवेकपूर्णै गरेको भन्नुपर्छ होइन। अरू बरु हामीले बाहिरबाट हेर्दा अरू अरूले किन अरू अरू किसिमको मुद्दा चलायो होला भन्ने प्रश्न छ नि।
सरुवा चाहिँ किन रातारात भयो भीम सर भनिदिनु?
सरुवा त अब उनीहरूको कुरा भयो, अब यसलाई धेरै नबोलौँ, किन भन्दाखेरि हामीलाई सबै कुरा थाहा पनि छैन। अब कतिपय कुरा अब आदेश होला, दबाब होला, नमान्दाखेरि सरुवा त सामान्य कुरा हुन्छ।
हो
फेरि पहिला पहिला पनि तपाईँले सिआइबीको कति अध्ययन गर्ने होइन, इन्भेस्टिगेसन गर्नेलाई कतिलाई सरुवा भयो, कति न्यायाधीशै सरुवा भएको छ काठमाडौँको न्यायाधीश र सरुवा छन्।
हो
यो परिस्थितिमा यस्तो बेलामा धेरै राजनीतिक चासो भएको हुनाले राजनीतिकरण पनि भएको कारणले यसो हुन सक्ने सम्भावना छ र यो चाहिँ सामान्य कुरा हो, सामान्य कुरा हो।
हजुर। मान्छे अब अहिले तपाईँसँग संवाद गर्दा गर्दै उनी विरुद्ध बहस सकियो, उनको बहस सकियो र अब अहिले न्यायाधीश दयाराम ढकालको इजलासले यो मुद्दा हेरिराखेको छ चितवन जिल्ला अदालतमा र यो मुद्दाको चाहिँ आदेश लेखिँदैछ भन्ने छ। के अनुमान गर्न सकिन्छ उनी यसमा पनि के धरौटीमा छुट्ने होला कि अथवा के होला?
धरोटी हो, धरोटी सबै धरोटीमा यो लेनदेनको मामला छ, सबै धरोटी हो। झन् यो त अरूभन्दा सजिलो भयो, तपाईँले भनिहाल्यो नि, त्यसमा अरूमा बरु अर्को पनि मुद्दा गाँसेको थियो भने यो त विशुद्ध सहकारीको कुरा छ। सहकारीमा पनि सञ्चालक नभएको कारणले मलाई लाग्छ जति उसको कम्पनीमा आएको पैसा कहाँ कहाँ के के लेख्छ भन्ने कुरा वास्तवमा सहकारीको मुद्दा होइन, होइन, त्यो त सहकारीको मुद्दै होइन। त्यो तपाईँले लिएको पैसा कहाँ कहाँ खर्च गर्नुपर्छ सहकारी र त्यो संस्था लिने संस्थाले जानुन्, सरकारको चासोको विषय पनि होइन। यो त घुम्दै फिर्दै यस्तै किसिमको मुद्दाहरू आए कहीँ हो कि भनेर अब पुलिसले अध्ययन गर्यो, सरकारी वकिलले मुद्दा लिएर गयो, न्यायालयमा पुगिसकेपछि न्यायालयले हेरिहाल्छ पछि यसो क्षेत्राधिकार अथवा यसको यो औचित्य हो कि होइन मुद्दाको भनेर न्यायाधीशले हेरिहाल्छन् नि।
हो हजुर।
त्यो ठिक छ, केही छैन। अब त्यो मुद्दा त अरू ठाउँमा सबै ठाउँ चल्यो, अब अझै पनि अर्को ठाउँमा बाँकी छ भन्ने सुनेको छु, पर्सा बाँकी छ,
पर्सा जिल्ला पर्सामा बाँकी छ, वीरगन्जको सानो पाइलाको सहकारी, त्यहाँबाट पनि पैसा आयो होइन?
बाँकी छ। जे होस् के भने गोर्खा मिडियाको उहाँ सिइओ र गोर्खा मिडियाले जहाँ जहाँबाट पैसा लिएको छ, जुन सहकारीबाट पैसा लिएको छ त्यसमा केही न केही रूपमा ठगी छ भन्ने अनुमान सरकारले लगाएको छ कि सरकारले लगाएको अनुमान हो नि त्यो सबै
रवि हजुर। अब रवि लामिछानेले चाहिँ अब जस्तो अब सारा चितवनको सहकारीको रकम अपचलन सम्बन्धी अहिले मुद्दा हो, त्यही सहकारीको पैसा चाहिँ अब जस्तो भनौँ न उहाँले अब आफ्नै श्रीमतीको नाममा 4वटा चेक मार्फत 51 लाख भुक्तानी गरेको, अब ससुराको नाममा रहेको गोपीकृष्ण मुभिजको नाममा 2वटा चेक काटेर झन्डै 81 लाख भुक्तानी गरेको कुराहरू आए। यसले गर्दाखेरि यो चाहिँ उहाँ विरुद्धको दरिलो प्रमाण हुन सक्छ।
होइन, त्यो हुँदैन। किनभने त्यो कारवाही गर्नेमा सरकारले होइन कि, यो कारवाही गर्ने जीबी राई अथवा सञ्चालक समितिले कारवाही गर्ने हो कि। रविलाई यो रविको कम्पनीले लिएको कुराको कहाँ कहाँ अपचलन भयो भने ऋणदाता, जस्तो तपाईँले ब्याङ्कबाट लिनुभयो, भैँसी पाल्छु भनेर लिएको चाहिँ जुवा खेलेर सक्नुभयो भने कसले कारवाही गर्ने हो? सरकारले गर्छ? तपाईँको राजयथा होला के होला, जसले लोन दिन्छ, जसले ऋणदाता संस्थाले कारवाही गर्ने हो भने कहाँ सरकारले कारवाही गर्ने?
होइन, यो चेकले गर्दाखेरि उनी सहकारी ठगीमा जोडिएको विषय चाहिँ
होइन, जोडिँदैन त्यो त संस्था, मलाई लाग्छ जोडिँदैन। यो मात्रै यही यो अचम्म अचम्मको यो देशमा त हुन्छ, यहाँ नहुने कुरा केही पनि छैन होइन। तर बुझ्नुहोस् कि तपाईँले ब्याङ्कबाट पैसा लिनुभएछ होइन, तपाईँले एउटा प्रयोजनलाई पैसा लिनुभयो, अर्को प्रयोजनलाई कसलाई बाँड्यो, कसलाई चेक काट्यो, किन काट्यो, कुन प्रयोजनले काट्यो थाहा छैन। त्यो गोर्खा मिडिया सञ्चालन गर्दाखेरि त्यो गोर्खा मिडियाले लिने मात्रै कसैलाई चेक नकाट्ने होला त? किन पैसा चाहिन्छ? पैसा खर्च हुन्छ कि हुँदैन? खर्च हुन्छ भने त विभिन्न ठाउँमा खर्च गरेको पैसा दिनुपर्ने पनि हुन्छ, अथवा गोर्खा मिडियामा लगानी गरेका होलान्, पहिला लगानी गरेको लगानी फिर्ता पनि भएको, यी सबै कुरा हेर्दाखेरि यो चाहिँ डिटेल रूपमा न्यायालयले हेरिहाल्छ, प्रमाण हेरिहाल्छ। तर बाहिर मोटामोटी साधारण मान्छेलाई भन्दाखेरि के के नभयो, हामीले के ध्यान गर्नुपर्छ भने गोर्खा मिडियामा आएको पैसा कहाँ कसले चेक काट्यो, कसरी काट्यो भन्ने सरोकारको विषय कसैको पनि होइन। कसको सरोकारको विषय हो? यो गोर्खा मिडियाकै सञ्चालक समितिको सरोकारको विषय हो र जसले पैसा दिएको छ, लोन दिएको छ, उसको सरोकारको विषय हो।
होइन, फेरि अब त्यो सरकारको विषय यो भनिराख्दाखेरि गोर्खा मिडियाको सञ्चालक, संस्थापक, अध्यक्ष नै अब फरार छन्, जीबी राई नै फरार छन्, अब तिनी नखोजिकन त त्यसको सेकेन्ड जिम्मेवार त रवि पनि त होला नि भन्ने कुरा आयो कि।
होइन, सञ्चालकको कुरा फर्कै हो, लोन लिनेको कुरा फर्कै, त कुनै अर्थै भएन। संस्था हो नि, व्यक्ति फरार भएर के हुन्छ? संस्थाले विधिवत निर्णय गर्यो होला नि त। त्यो अरू त छन् नि, फेरि अरू त थुनामा पनि छन्, सबै छन् नि।
ए उपाध्यक्षहरू त छन्, छविलाल जोशीहरू।
एकजना गयो भने के हुन्छ? ऊ त कति वर्ष गएको, 30 वर्ष नआउला अरे के गर्नुहुन्छ? ल ल यही बेलामा केही भएर मृत्यु होला अरे के गर्नुहुन्छ? केही नहोला भन्ने त हुँदैन, हुन्छ नि त। त्यो त संस्थाले संस्थालाई दिएको पैसा संस्थाका अधिकारीहरूले दुरुपयोग गरे कि सदुपयोग गरे भन्ने कुरा त्यो संस्थाको सञ्चालक समितिको कुरा हो, अरूको कुरा होइन भन्छु कि। मिया बिबीको कुरा, श्रीमान श्रीमतीको कुरा चाहिँ नि तपाईँले अर्कोलाई चाहिँ नि कुरा छिमेकीले गर्ने हो र कुरा त यहाँ छ कि बुझ्नु पऱ्यो।
हो।
यो मैले नबुझेको कुरा के भने सिधा भाषामा के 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 मुद्दा पर्छ, कस्तोसम्म नेपालमा मुद्दा पर्छ, म छक्कै पर्छु कि।
ए
हो त्यहाँ भएको छ होला, तर मुद्दासित सरोकार विषय चाहिँ मलाई लाग्दैन। जबसम्म तपाईँ त्यसलाई सङ्गठित अपराधमा लगेर हेर्नु हुँदैन। सङ्गठित अपराधमा हो भने जो पनि हुनसक्छ।
हजुर
अब सङ्गठित अपराध भनेको त तपाईँको सहकारी खोल्ने बेलामा, सहकारीको रिन्यू गर्ने बेलामा, अडिट गर्ने बेलामा, साधारण सभाको बेलामा दुनियाँ कुराहरू उठ्छ कि सङ्गठित अपराधमा।
हजुर हजुर।
सहकारी विभाग छ होइन, सहकारी मन्त्रालय छ, अडिटर छ, साधारण सभा छ, सञ्चालक समिति छ, त्यो सबैको मिलोमतो नभइकन सङ्गठित अपराध हुन्छ हो।
हो हो हजुर।
त्यसमा सङ्गठित अपराध हो भने कुरा हुनसक्छ, तर त्यति सजिलैसित
तर रवि छवि जीवी मिलेर सहकारी अपचलन गरे, दुरुपयोग गरे भन्ने कुराले अब सङ्गठित अपराधको परिभाषा त अझै मूर्त छैन, तैपनि अब नेपालमा अब यो परिभाषा चाहिँ अब 3 वा 3 भन्दा बढी मान्छेहरू सामूहिक रूपमा आपराधिक कार्य गर्ने उद्देश्यले गठन भएको यदि त्यो संस्था छ भने सङ्गठित संस्थामा रहेर काम गरेको व्यक्तिहरूलाई सङ्घको छ भन्ने कुरा रहेको छ। तर यद्यपि यो विषयमा अझै नेपालको कानुन प्रष्ट छैन भन्ने कुराहरू पनि छ फेरि।
जेसुकै होस् अदालतमा त पुगिहाल्छ, न प्रश्न रहेनछ भनेपछि हेरिहाल्छ नि अदालतले मनसाय। फेरि एक तहको अदालतले भन्दैमा हुने पनि होइन, तिन तिन तहको अदालत पुग्छ नि, दसौँ वर्ष लाग्न सक्छ कि टुकिन। त्यस कारण तपाईँ किन बुझौँ भने हामीले तपाईँहरूको जीवनकालमा त देख्नु होला, हाम्रो जीवनकालमा मुद्दा फैसला पनि नहुनु पनि डर लाग्दैन। के गर्नुहुन्छ तपाईँ होइन? मैले भने के भने जेसुकै होस् मुद्दा सिम्पल के हो भने लिने पनि लिएको होला, दिने पनि दिएको हो। अब खास गरी निक्षेपकर्ताहरूको पैसा अब ठगी भएकै छ होइन।
हजुर हजुर।
ठगी कसले गर्यो भन्दाखेरि सहकारी सञ्चालकले ठगी गर्यो, अरूले होइन। अरूलाई गर्यो भन्ने मिल्दैन भन्ने मेरो भनाइ सुरुदेखि हो, अहिले पनि त्यही छ। अब रह्यो अरू अरू मुद्दाहरूमा थप्दै थप्दै गएकोमा त्यो हुन पनि सक्छ, नहुन पनि सक्छ र धेरै प्रमाणले त्यसलाई पुष्टि गर्न चाहिँ सजिलो चाहिँ छैन। त्यहाँ मुद्दा त जसलाई पनि हाल्न पाइयो नि, मुद्दा लिएर जान पाइयो, मुद्दा गलत मुद्दा हाल्यो भनेर यहाँ कारवाही नहुने, क्षतिपूर्ति तिर्न नपर्ने भएपछि त यहाँ जे पनि हुने भयो नि त।
हजुर।
अहिले मुद्दा गलत लिएर गयो भनेको भयो भने भोलि जो जसले मुद्दा लिएर जान्छ, जसले अनुसन्धान गर्छ, तिनीहरूले क्षतिपूर्ति दिनुपर्ने भएको यस्तो मुद्दा लिएर जाँदै जाँदैन थियो। मैले लगातार फन्डामेन्टल क्वेसन यहाँ उठाएको छु। तपाईँ जे मनलाई त्यही लिएर जानुहुन्छ, तपाईँ जवाबदेही हुनु नपर्ने, तपाईँलाई केही नगर, तपाईँ सरुवा मात्रै ठुलो कुरा हो, बढुवा रोका मात्रै ठुलो कुरा हो। तपाईँले जुन नोक्सानी पार्नु भएको छ, मुद्दा लिएर जाँदा राज्यको नोक्सानी हुन्छ कि, धेरै खर्च लाग्छ राज्यको, र प्रतिवादीहरूको पनि खर्च हुन्छ, समयको बर्बादी हुन्छ। यो पैसा तपाईँ हामीले दिएको कर हो कि, फोकटमा कसैले छापेर पैसा निकालेको छैन। त्यस कारण राज्यको पैसाको दुरुपयोग गर्छ, मुद्दा नचाहिने मुद्दा लिएर जान्छन् भने तिनीहरूबाट भरपाई गराउने कि नगर्ने, क्षतिपूर्ति उपलब्ध गराउने कानुन त्यही कानुनमै लेख्नुपर्छ मेरो दाबी हो। अहिलेसम्म अब यो सांसदहरू दलहरू खेल्छ खेलाइची गरिरहेछन् कि राजकाल चलाउने मामलामा तपाईँ कानुनमा जवाबदेही बनाउनुहुन्न भने यस्तो राणाको हरेक पटक भइरहन्छ।
हो।
यो कुनै राइटबाट कसलाई सजाय दिनुहोस् नदिनुहोस् के गर्नुहोस् अर्थ भएन। देश चाहिँ नि कहाँ लग्यो भने अधिकार हुनेले मजाले अधिकारको दुरुपयोग गर्ने, अर्कालाई चाहिँ प्रताडित गर्ने, तर ऊ उन्मुक्ति पाउने उसले। यो त यो कुरा देखिरहेछौँ अहिले पनि तपाईँको यो सोसियल मिडिया एक्टमा त्यही देखेर तपाईँ जथाभावी लेख्नुहुन्छ, जथाभावी गर्नुहुन्छ। तपाईँले यो मुद्दा लिएर जाँदा यदि सफाइ पायो भने तपाईँ सबै जति तपाईँले 1 करोड मलाई हाल्नुभयो बिगो भने 1 करोड तपाईँले तिर्नुपर्छ मलाई ब्याजसहित र मान प्रतिष्ठा समयको पनि हिसाब गरेर। जसले मुद्दा 1 करोडको लिएर जान्छ, हार्यो भने उसले 1 करोड र ब्याजसहित तिर्नुपर्छ भन्ने मेरो मान्यता हो क्या। त्यही लेख्नुपर्छ कानुनमै, त्यसमा जथाभावी कानुन नलेख्नुहोस्।
हजुर।
कतिपय कुराहरू एउटा कानुनले समातिसकेका गरेछ भने अर्को कानुन लगाउने, अर्को नभए अर्को कानुन लगाउने, अर्को नभए अर्को सबै गान्जागोल बनाएर हिँडिदिएको छ देश त।
हजुर, अब चितवनमा अब रविको जम्मा 34 करोडको कुरा छ नि यो अपचलनको विषयमा, रविसहित 15 जना प्रतिवादी विरुद्ध। यो भनेपछि अब अरू ठाउँमा झन्डै अरबभन्दा माथि थियो, यो भनेपछि धरौटी पनि अरू ठाउँभन्दा अलिक कमै लाग्ने जस्तो देखियो, धरौटी नै खुल्छ होइन, यो भन्न सकिन्छ।
धरोडी अब त्यो तपाईँ
सायद तपाईँ र हामी यो अन्तर्वार्ता अपलोड हुँदासम्म सायद उनको आदेश आइसकेका हुन्छ, छुट्छन् उनी होइन?
भइहाल्छ। त्यो धरोटीमा कति धरोटी भन्ने अब न्यायाधीशको विवेक कुरा हो। त्यसमा तपाईँले देख्नुभयो पोखराको केस, काठमाडौँको केसमा उच्च अदालत गइसकेका छन्।
हो हो।
धरोटी कम भयो बढी भयो अथवा चाहिँ भइरहेछ, गइसकेका छन् होइन।
काठमाडौँ र
एउटा पक्ष त गइसक्यो, अर्को पनि गइसक्यो, अर्को पनि जान्छ,
सरकारी पक्ष गयो, काठमाडौँको पनि गयो, आइतबार अस्ति दर्ता गर्यो भन्ने कुराहरू आयो।
त्यो गइहाल्छ,
अब पोखरामा त फेरि रवि पक्ष पनि गयो, साधारण तारिकमा पूर्वपक्ष गर्न पाउनु पर्यो, धरौटी राख्न भएन भन्ने कुरा आयो।
दुवै यहाँ पनि जान्छ। अब यहाँ जान्छ, सबै ठाउँमा जान्छ,
असन्तुष्ट भए जान पाइयो होइन?
पाइयो, त्यो अधिकारै भयो, कानुनको व्यवस्था हो नि त त्यो। त्यस्तो देखेको छैन। सर्वोच्चले गएर चाहिँ नि धरोटी लिनु नपर्ने भनेर फैसला पनि गरेको छैन।
होइन, रविको यसमा कि चितवनमा साधारण तारिकमा छोड्ने त्यस्तो सम्भावना चाहिँ अथवा के हुन्छ?
सम्भावना त म केही भन्न सकिन्न, सम्भावना त सम्भावना
तर अहिले जस्तो प्रमाणहरू आयो नि, सङ्गठित अपराध पनि मुद्दा चलेन, अरू बाँकी 3 जिल्लाभन्दा त त्यहाँ त अलिकति फरक त देखियो नि होइन?
भयो साधारण।
प्रमाण अलिक कमजोरै त होला होइन, त्यही भएर त होला।
मलाई के लाग्छ भने अहिलेको बाहिरको राजनीतिक माहौल, चर्को माहौलहरूको कारणले न्यायाधीशले त्यति धेरै आँट गर्छ जस्तो लाग्दैन कि साधारण तारिकमा छोड्ने माहौल छ नि, माहौल त्यस्तो छ कि।
ए ए चर्को माहौलले हो, माहौलले होइन,
तपाईँ देख्नु भएन रूपन्देहीमा 2 करोडको बिगो छ, 1 करोड त धरोटी मागिदियो त,
करोड होइन?
जबकि त्यहाँ सरकारी वकिलले तपाईँले मुद्दा पनि हेर्न पाउनुहुन्न भनेर न्यायाधीशलाई थर्काइरहेको थियो सरकारीले नै है, उसले पनि हेर्न पाउनु भयो त, अनि 1 करोड ठोकिदियो उसले पनि।
ए ए अनि
तर त्यसको उच्च अदालतमा जवाब त दिनुपर्छ नि, फेरि सजिलो त छैन कि
त्यहाँ त फेरि अब फेरि हाजिर जवानीमा होइन भन्नाले एक ढङ्गले भन्दाखेरि मुद्दा चल्दा चल्दै अब अरू बाँकी जिल्लामा हिरासतमा पठाए, जस्तो अब चितवनकै कुरा गर्दाखेरि चितवनमा पनि हिजो त हिरासत पठायो नि त होइन, बुधबार त हिरासत पठायो, अहिले त अब उहाँको अब आदेश लेखिदिन्छ भनिराखेको छ।
सबै।
भने चाहिँ अरू ठाउँ र अलिकति यहाँ फेरि अब कतै अब परिवारकै जिम्मा लाउने, कतै फेरि हिरासतमा छोड्ने, यो चाहिँ के हो? यो आफ्नो
होइन, यो जरुरी छैन। हेर्नुहोस्, यो चाहिँ नि भाग लाखी, प्रमाण नष्ट गर्ला कि के गर्ला कि, फेरि उपस्थित नभएर मुद्दा मामिला ढिला गर्ला कि भनेर तपाईँ हेरेको छ। त्यो तपाईँलाई लाग्दैन न्यायाधीशलाई भने उसले चाहिँ नि साधारण तारिकमा छोड्न पनि सक्छ। उहाँलाई मुद्दा चाहिँ नि साधारण तारिक मात्र होइन कि मुद्दै लाग्दैन, तारिकै नदिन पनि सक्छ।
मुद्दै खारेज हुने परिस्थिति पनि
खारिज त अहिले हुँदैन, फैसला त त्यो त सुनवाई नभए खारिज हुँदैन नि, खारिज भन्ने हुँदैन, साबित भएन भन्ने हुन्छ के,
हो, सफाइ पाएको भन्ने
सफाइ पाएको भन्ने हुन्छ, या फौजदारी मुद्दामा सफाइ भन्ने हुन्छ, रिटमा हो खारिज भन्ने।
रिटमा चाहिँ खारेज हो। रिट भने त मुद्दाको एउटा अंश जस्तो न हो।
अर्कै रिट भनेको अर्कै मौलिक अधिकारसितबाट जोडिया हुन्छ, मान्छेको मौलिक अधिकारबाट जोडेको हुन्छ रिट।
हजुर, अब एक हिसाबले भन्दाखेरि अब रविले त्यसो भए अब पर्सामा अब सानो पाइलाको अब फेस गर्नु पर्यो, लगभग उनको हिरासत बसाइ टुङ्ग्या हो त भीम सर अब।
होइन, त्यो त पहिला नै तिनवटा मुद्दा सबभन्दा ठुलो बिगोको, सबभन्दा धेरै मुद्दाहरू पनि हालिएको म धरोटीमा गएपछि अब त्यो धरोटीमै हो, कति धरोटी भन्ने कुरा न्यायाधीशले छोडो। अब यसमा चाहिँ नि त्यो धरोटी यति र उति लिएर मुद्दामा कुनै तात्विक फरक माथि तल हुने पनि होइन, होइन, हिरासतमा राखेर नराखेर मुद्दामा तात्विक फरक पर्ने पनि होइन।
तर अब त्यत्रो धरोट राख्दा राख्दै अब त्यत्रो अब मुद्दा भन्नाले त्यो आदेश गर्दाखेरि तत्काल प्रमाणका आधारमा कसुरदार रहन्छन् भन्न सकिएन भन्ने कुराहरूले त फेरि उनी कसुरदार नै हुन् भन्न खोजे जस्तो पनि देखिएन।
त्यो नबुझ्ने भाषा त्यही, मैले त पटक पटक तपाईँले कुरा सोध्नु भएको छ होइन, भाषै त्यही हो कि लेख्ने, नभए मुद्दै रिटै, नभए त रिटै त्यो मुद्दै दर्ता हुँदैन नि, मुद्दै दर्तामा हेर्छ नि त होइन, दर्ता गर्दा हेरिरहेको नभइकन त्यो कुरा नभइकन दर्ता भइसकेपछि त केही न केही शङ्का त नभइकन दर्तै हुँदैन नि।
ए अदालती भाषै त्यही हो त्यसो हो, केही न केही प्रमाण भएन नि मानेर। भीम सरले विगतदेखि नै भनिराख्नु भएको छ सहकारी ठगी त मुद्दै लाग्दैन भनिराख्दाखेरि आज पनि तपाईँ त्यही अडानमा हुनुहुन्छ, किन भन्दैन?
उयो किनभने सहकारीको सञ्चालक होइन, कहाँबाट मुद्दा लाग्छ?
सञ्चालन नभए पैसा अपचलन गरेपछि त लाग्ला नि।
अपचल गरे पनि सरकारले हेर्ने, त्यो दाताले हेर्ने हो, ऋण दिने कम्पनीले संस्थाले हेर्ने हो, उसको त ऊ पनि त कानुनबाट बन्दित छ नि
ए ए सरकारवादी मुद्दै पर्दैन, फौजदारी मुद्दै पर्दैन भन्नु खोज्नुभयो त
भन्ने कुरा छ नि। यो देवानी सरकारवादी मुद्दा हो भने सिभिल होइन, सिभिल देव सरकारवादी मुद्दा रहेछ भने पनि लेनदेनको मामलामा सरकारी देवानी भन्छ के, फौजदारी होइन।
सिभिल ल अन्तर्गत पर्यो। ए ए क्रिमिनल र अब अर्को सिभिलको कुरा र हो।
क्रिमिनलमा लिएर गइरहेछ नि, क्रिमिनलको कुरा अर्कै हो, त्यो जेल बस्ने कुरा हो भने क्रिमिनल हुन्छ। देवानी सरकारी देवानी पनि हुन्छ कि अब लेनदेनको मामला छ भने सरकारसित लेनदेन पनि त हुन्छ नि, सरकारले सरकारको कहाँ के लगानी डुबेछ र यहाँ सरकारलाई के नोक्सान पारेछ, के लगानी डुबेछ र सरकारले मुद्दा लिएर हिँड्छ? देशको राजकाज चलाउने मामलामा सरकारको के बिग्रेछ यहाँ?
दुईटा मिया बिबीको कुरा छ यहाँ, लोग्ने स्वास्नीको कुरा छ, दिने र लिने कुरा छ, किन चासो छ अरूलाई? किनभने तर सङ्गठित अपराध छ, कृत्य छ, के छ भने त सरकारको चासो भयो नि त, फेरि राजकाजको मामला भयो। त्यस्तो कारणले यो गजाङगुन्जो मुद्दा छ। जेसुकै
त्यही त, उहाँलाई पनि त सङ्गठित अपराध त सम्पत्ति सुधेर दुवैको मुद्दा चलिरहेको छ।
होस् अदालत पुगिसक्यो, अदालतको निर्णयलाई सबैले कदर गर्नुपर्छ, मान्नुपर्छ। हामी कानुनको शासन त्यही हो। कसैले आरोप लाउँदा पनि के गर्दामा त्यो पीडित दुखी हुनु पनि जरुरी छैन। अदालत छ, अदालतको कुरा सुन्नुपर्छ, अदालतले विवेक पुऱ्याउँछ। एक तहले पुऱ्याएन भन्ने लाग्यो कुनै पक्षलाई भने अझै माथि अझै माथि जान पाइन्छ, सकिहाल्यो नि।
हजुर।
तर एउटा के भने धरोटी यताउता थुना यो सब कुराहरूले देशको माहौल बिग्रिन्छ। त्यस्तो कुराहरूलाई भर्सक अदालतले पनि मेरो आफ्नो सबै अब न्यायालयलाई सरकारलाई मेरो जहिले पनि अनुरोध छ, यो देशलाई अलि राम्ररी देश चलाउँ के, न्याय प्रशासन पनि राम्ररी चलाउँ, कसैलाई थुन्ने अझ धरोटी धेरै माग्ने के माग्ने, फैसला भएपछि त भागेर जानु त केही छैन नि, जे छ त्यो त भइहाल्ला नि त। अन्तिममा फैसला आउँदाखेरि जे पर्छ त्यो त भोग्न परिहाल्छ होइन। तर पहिले किन गर्नुहुन्छ फैसला? पहिले किन मान्छेलाई प्रताडित गर्नुहुन्छ? पहिले किन तपाईँलाई थुन्नुहुन्छ? पहिले किन चाहिने हुने नहुने कुराको धरोटी माग्नुहुन्छ? भोलि यो कुरा एउटा अदालतको कुरा मानेन, फैसलामा उल्टै भयो, पैसा उल्ट्यो भने कसको जवाबदेही कसरी दिनुहुन्छ तपाईँ? क्वेसन त छ नि, तपाईँले गरेको कामको जवाबदेही तपाईँ कसरी दिनुहुन्छ? होइन, हामी अदालत पुगेछ, जेसुकै उसले निर्णय गरोस्, हामीले फैसला गर्ने गऱ्यौँ, माथिल्लो अदालत जेसुकै गरोस् भनेर उम्किन मिल्दैन के देश चलाउने मामलामा। तपाईँ नेपालको नागरिक पनि त हो नि, देशको शासन सुशासन चाहिँ नि पनि तपाईँहरूले चलाउने हो। त्यस कारण तपाईँहरू धेरै विवेक पुऱ्याउनुहोस्। तपाईँलाई राज्यले धेरै ठुलो जिम्मेवारी दिएको छ, यो जागिर होइन, जागिर मात्र होइन, मेरो भनाइ लगातारै यही छ कि सबैलाई यसो नलानुहोस्, किनभने मुद्दाहरू लेनदेनको मामला छ होइन, कसैलाई पनि नगर्नुहोस्।
हजुर।
एउटा कुनै ए राजनीतिकरण के गरेर भनिरहन्छ नि, राजनीतिक खेल त खेलिरहन्छ यो देशमा
आज मुद्दा मामिला अल्झिनेहरू भोलि पनि फेरि उनले पनि अरूलाई त्यही नगर्ला पनि भन्न सकेन नि, प्रतिशोधको भावना त
होइन। उनले नभन्नुहोस्, क भन्नेले गर्यो खलाई खले गलाई गले गलाई गर्न सक्छ, उसैले नगर्न पनि सक्छ।
ए चेन त जान्छ नि त्यसो।
त्यो त तपाईँले पनि गर्नुहुन्छ, भोलि मैले पनि गर्छु, किनभने हिजो गरिरहेको छ नदी एउटा के परम्परा त बसाल्यो नि त। परम्परा बसालिसकेपछि हिजो गर्ने आज किन नगर्ने, हिजो चोर्न हुने आज किन चोर्न नहुने भन्ने देशमा चोरहरूको कुरा सुन्नु भएन।
हो
हिजो चोर्दा तपाईँ नबोल्ने, आज हामीले चोर्दा मात्र बोल्ने भन्ने त्यहाँ नेताहरूले भनिरहेको छ नि त।
हो हजुर।
हो, यस्तै हुन्छ कि फेरि।
अब आज अब संसदको दोस्रो बैठक भन्नुपर्छ होइन, हिउँदो अधिवेशनको दोस्रो बैठक आज 24 गते माघको। अब पूर्व प्रधानमन्त्री नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले पनि रविको विषयमा हिजो प्रधानमन्त्री अफर गर्नेहरू आज सबैभन्दा बढी ठग, सबैभन्दा महाभ्रष्ट ठग नै उनै हुन् भनेर रवि लामिछाने तर्फ रवि लामिछाने लक्षित व्यवहार देखाइरहेका छन् भन्ने उहाँले कुरा गर्नुभएको छ। यो आज उहाँले अलिकति आधी घन्टा लामो भाषण पनि गर्नुभयो, कसरी हेर्नुभयो यसलाई?
अब यो त राजनीतिकरणै भइसक्यो नि, राजनीतिकरण भइसकेपछि संसदमा कुरा उठ्ने भयो, प्रतिपक्ष दलले त भन्ने भयो। सत्ता पक्षले गरेका कमी कमजोरी विकृति अथवा चित्त नबुझेको कुरामा प्रतिपक्षको धर्म गर्छ, भाषा मात्रै कुरा हो। अब तपाईँको पुरा त राजनीतिकरण त
होइन, हिजो प्रधानमन्त्रीको अफर चाहिँ भाग्यो होइन रविलाई काङ्ग्रेसबाट?
होइन, अब सबैले भनिरहेका छन् त, अब हामीले त त्यहाँ गएर सुन्ने हेर्ने कुरा भएन, आइहाल्छ नि त्यो।
अडियो भिडियो त आयो होइन, तर सबैको जानकारी।
तपाईँले जसलाई जसले भन्यो जसले सुन्यो, त्यहाँ त राजनीतिको आपसमा त यिनीहरू हामी तपाईँले यहाँ झगडा गरे जस्तो भित्र त सबै यिनीहरू मिलेका हुन्छ नि, यिनीहरूको संवाद चलिरहेको हुन्छ।
ओहो।
तपाईँलाई लाग्ला कि भेट्यो भने न्युज आउँछ भनेर गुपचुप राति 12 बजे गर्छ नि, थाहै नपाउने गरी एउटा घरमा एउटाको अर्को घरमा जाने कारणले त्यो थाहा पाउला भनेर त थाहा त पाइन्छ नि। सबैलाई चासो छ कि न्युज चाहिँ दिइहाल्न पाए हुन्थ्यो, कताबाट हुन्छ लुकाएर भए पनि न्युज दियो, न्युज दिने पनि त्यही भित्रकै हुन्छ नि।
ए हो
तपाईँलाई लाग्ला न्युज तपाईँलाई पो थाहा हुँदैन, तपाईँ साधारण पत्रकार, तर त्यो भित्रको न्युज दिनदिनै न्युज सुनाउने सुट्टो उसलाई चाहिँ नि त्यो न्युज नभन्दासम्म उसको चाहिँ नि के भन्छ उसको कब्जियत भएर बसिरहेको हुन्छ क्या।
हो हो
अनि त्यहाँ को को बसेर फुस्स एउटाले न्युज सुनाइहाल्छ, कब्जियत फाल्नु पऱ्यो नि,
ए हो, उकुस मुकुस भएर बस्छ
त्यो बोलाउँछ त्यसले न्युज भन्न पाएन भने।
होइन?
त्यसमा सुन्नेलाई त हामीलाई त मनोरञ्जन छ, तर के बुझ्नुहोस् भने नेताजीहरूको बिचमा व्यापक रूपमा मारकाट तपाईँ बाहिर देख्ने हो, भित्र सबै संवाद चलिरहेको हुन्छ।
हजुर हजुर, लेनदेन सेटिङ होइन?
अनि त्यो कुरा बाहिर भन्छ, तपाईँले कसैले सुनेको छैन, त्यस कारण कसैले पत्याउँछ कसैले पत्याउँदैन, तर उनीहरूलाई थाहा छ।
हजुर,
अब भनिदिनु हो कि होइन भनेर ल त्यहाँ चाहिँ भद्रकालीमा गएर कसम खाउनु लगाइदिनुहोस् त एकचोटि, कसले होइन भन्छ, तपाईँले भनेको हो कि ल कसम खानुहोस्, अब आज काल भैरवमा गएर कसम खानुहोस् भनेर लगाउनु हिम्मत छ?
त्यहीँ गल्छन् होइन?
गलिहाल्छ, त्यो क्लियर हो।
हजुर। अब अन्तिम एउटा मात्रै प्रसङ्ग, अब सामाजिक सञ्जाल नियमन विधेयक 2081 को बारेमा यहाँसँग काफी बहस संवाद गरिसकेको छु मैले। तैपनि सञ्चार मन्त्रीले सरकारका प्रवक्ता, सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङ सरकारका प्रवक्ताले हिजो बुधबार के भन्नुभयो भने यदि फेसबुकहरू होइन, इन्स्टाग्राम लगायतका अरू सोसल सामाजिक सञ्जालहरू यदि नेपालको दर्ता प्रक्रिया कानुन अनुसार दर्ता हुन आएन भने हामी यसलाई बन्द गरिदिन्छौँ भन्नुभयो, यसलाई कसरी हेर्नु भएको छ?
अब कानुन अनुसार दर्ता भएन भने त बन्द गर्न त पाइहाल्यो नि।
पाइयो। तर होइन, फेसबुक जस्तो अब त्यो त्यत्रो बिगर मार्केट भएको त्यो सामाजिक सञ्जाल एउटा 2-3 करोड जनसङ्ख्या भएको सानो मार्केटमा आएर त्यो दर्ता प्रक्रियामा जाला र?
गर्छ, दर्ता त गर्छ, दर्ता गरेर उसलाई के गर्छ, एउटा एजेन्ट तोक्छ, दर्ता गर्छ
तर होइन, सरकारको धम्की जस्तो देखिएन, तिमीहरू दर्ता भएनौ न हामी
होइन। अब के म नबुझेको कुरा भने फेसबुकलाई लेखे कि लेखेनन्, तपाईँले कराएर चिचाएर दर्ता गर्न आउँछ, तपाईँ लेख्नु पऱ्यो नि त, फेसबुक कम्पनी छ नि त, छैन?
ए जस्तो टिकटक दर्ता प्रक्रियामा आयो नि त।
आइहाल्छ नि, बिस्तारै आउँछ। अब सबै आउँछ, त्यो उसलाई के फरक पर्छ? उसले यहाँ तपाईँ दर्ता गऱ्यो भने नेपालको करहरू विधिवत रूपमा करहरू तपाईँले यहाँबाट उठाउनु, विज्ञापनको आम्दानी छ नि त त्यहाँ होइन, त्यो पैसा सरकारले पाउँछ भने अरू के हो र दर्ता गर्नु नगर्नु?
हो,
हामीलाई तपाईँलाई हामीलाई के फरक पर्दैन वाला छैन कि
होइन उहाँको भाषा चाहिँ होइन, फेसबुकै बन्द भयो भने हामी के चलाउने त?
होइन। फेसबुक बन्द भयो भने तपाईँले टिकटक बन्द भयो भने सबैले चलाइरहेको थियो त।
भिपिएन सिपिएनबाट चलायो
त्यो तपाईँको आइएसपी सबै इन्टरनेट कम्पनीहरू सबै जुन छन् आइएसपीहरू सब टाँट पल्टिन्छ।
हो।
तपाईँ टाँट पल्टिनु होला त, व्यापार टाँट पल्टिन्छ, कम्पनीहरू यत्र आएर सरकारको राजस्व छ।
ए
टिकटक गर्दाखेरि 6 अरब नोक्सान भएछ।
अनि
टिकटक जति दिन बन्द भयो नि राज्यलाई 6 अरब नोक्सान भएछ। बिजनेस छ, तपाईँको रोजगारी खत्तम हुन्छ। तपाईँले गरेको चाहिँ नि के असर पर्दैन भने तपाईँको कानुनको मात्र कुरा होइन नि हो। सक्नुहुन्छ त, कति दिन थेग्नुहुन्छ? ए भाइ, टिकटक, फेसबुक, ट्विटरले संसारको राजनीति चलाउँछ के? यो नेपाल भन्ने देशको राजनीति धम्कीले त होइन कि यहाँको बिजनेस व्यापारले टिकटकलाई कसलाई यही नेपालीलाई नोक्सान हुन्छ। यही नेपाली जसले कन्टेन्ट बनाउँछ, जसले सेयर गर्छ, जसले फलोवर बनाएर गरिरहेको छ, त्यसलाई नोक्सान हुन्छ नि।
होइन, सञ्चार मन्त्रीले भनेको कुरा, पृथ्वी गुरुङले भनेको कुरा ठिकै हो। त्यसो भए नियमन प्रक्रियामा आऊ भन्न खोजे, सरकारले एक ढङ्गले प्रक्रिया अगाडि बढाउँछ भने उनीहरू नियमन प्रक्रियामा आउनै पर्छ, दर्ता प्रक्रियामा आउनै पर्छ, नेपालको कानुन मान्नु पर्ने अवस्था आउँछ, त्यसले सबैलाई फाइदै गर्छ त त्यसले।
ठिकै हो। अब होइन, सरकारले भनेको त अब सरकार भित्रबाट नेपालबाट कमाएर लान्छन् भने त्यो त दर्ता त गरिदिनु पऱ्यो नि त, गर्नमा केही आपत्ति छैन फेरि।
हो,
तर के भने गरेर भने म बन्द गर्छु भने त मेरो खुट्टामा म पञ्चर हान्न म तयार छु है भने पनि हो नि।
घाटा त आफैलाई लाग्छ, हामी नै कमजोर छौँ, कमजोर त हामी नै छौँ।
देशलाई घाटा, हामीलाई घाटा लाग्छ भनेको कसै कुनै कुनै फिस त खाएको
होइन, फेसबुक जस्तो अब एउटा मेगा अब भनौँ न एप, अब सामाजिक सञ्जाललाई अब यो नेपाल जस्तो देशमा बन्द भए पनि उसलाई घाटा चाहिँ तात्विक रूपमा भिन्नता फरक पर्दैन।
त्यति ठुलो पर्दैन, किनभने त्यो देशकोले कमाएको छैन भन्ने त नेपालको लागि त फरक पर्छ नि, नेपालीलाई नेपाललाई फरक पर्छ, त्यस्तो पर्दैन।
हो, उसलाई पनि केही असर गर्ला, तर हामीलाई जस्तो असर गर्दैन।
किनभने उसले नेपालमा के ठुलो व्यापार गर्छ र त्यो यसो हेर्नुहोस् भयो भने तपाईँको इन्डिया चाइनाले नेपाललाई खास गरिरहेको हुँदैन। हुन त हामी 90% चाइना इन्डियाबाटै ल्याउँछौँ, अरू खास त्यो पर्दैन के।
हो हो
बिजनेस व्यापार भनेको कस्तो भने तपाईँले यसरी बाहिर बोल्नुभन्दा सम्भार गर्ने, बोलाउने, प्रतिनिधितिर जाने, खटाउने त्यो सहज रूपमा दर्ता हुन्छ भन्छु। मलाई किन दर्ता भयो, दर्ता नहुने भने कसलाई भने त भन्दाखेरि तपाईँ फेसबुकमा इन्डाइरेक्ट फेसबुक बन्द गर्न पाए त हामीलाई गाली गर्न बन्द गर्थे, लेख्न पाउँदैन थियो, हामी हाइसन्चो भएर मनुमौजीको नाङ्गो नाच नाच्न पाइन्थ्यो भन्ने अभिशाय हुनसक्छ,
हजुर हजुर।
बुझ्नु भएन? फेसबुक केही गरी विभिन्न बहाना देखाएर बन्द गर्न पाए हामीले गाली साली खान पाएन, हामी नाङ्गो नाच नाचेर मजाले निर्वाध पाइन्छ भन्ने लाग्ला। फेरि त्यस्तो नसोचौँ कि त्यो काम छैन। तर भन्ने तरिकाले बोल्न त आउँदैन हाम्रो सञ्चार मन्त्रीलाई, त्यो क्लियरै छ, ऊ डिप्लोमेटिकै छैन।
कहिले आइजिपीको मुख
के भन्छ कहिले के भन्छ हेर्दा छक्क लाग्छ मलाई, कस्तो राख्नुभएको सञ्चार मन्त्री होइन, कस्तो राख्नुभएको गृहमन्त्री। मलाई अहिले छक्कै पर्छ कस्तो कस्तो मन्त्रीहरूको गर्दा गर्दा झन् झन् तगडा तगडा अनुभव हुँदै के हुँदै के हुँदै राम्रो भएर परिष्कृत भएर खारिएर डिप्लोमेटिक होला भने त झन् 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 कबाड हुँदै गएको देखिन्छ कि हेर्दै हेर्दै के झन् झन् खत्तम हुँदै झन् झन् पाएको भने त झन् विकृतिमा पाके अनुभव भएको जस्तो देख्छु म।
झन् अपरिपक्व जस्तो होइन?
कसरी किन बोल्नुहुन्छ यस्तो कुरा? नबोल्नुहोस् है, नगर्नुहोस् है, काम गर्नुहोस्, काम गरेर देखाउनुहोस् न। चिठी लेख्यो भने न्युज आओस्, सबैले भन्नु पऱ्यो। फेसबुकलाई हामीले भन्यो क्या बाहिर गर्न चाहिने बोल्ने। तपाईँ हेर्नुभयो टिकटकलाई छोड्नु परेन, किन छोडेको?
हो
पहिला पनि टिकटकले हामी दर्ता गर्छौँ अनुसार भनेको थियो नि।
हो
यहाँ राजनीति हुन्छ भन्ने बुझ्नु होला। तपाईँले राजनीति हुनुभयो, तपाईँ देख्नु अमेरिकामा ट्रम्प कसो गर्छ, ट्रम्पलाई सपोर्ट गर्ने हो फेसबुक, ट्विटर सबको एलन मस्क नै पुगेको छ, इभेन गुगल छ, माइक्रोसफ्ट छ।
हो हो।
तपाईँ के तपाईँले त्यो भयो तिनीहरूको त कुरा चल्दैन राजनीतिको। तपाईँ एउटा फिस्टे देशले मलाई धर्काउने भन्यो भने त कुरा बिग्रियो नि।
गर्दाखेरि साथो जान्छ। अब यहाँ चिच्चार गर्नु कोसित जिस्किने भन्ने पनि एउटा कुरा हुन्छ कि सक हुँ गर्दै पनि गएन।
आफ्नै सातो जान्छ होइन।
एउटा युएसएड बन्द गर्दा यहाँ सब दाना पानी खतम। हेर्नु आज मैले निकालेँ 20,000 स्कुल प्रभावित भइसके, दुईवटा कार्यक्रम छ एकदम पूर्वको। अब त्यो युएसएडको कार्यक्रम गएर विभिन्न धर्म परिवर्तन दुनियाँमाथि त्यही पैसाले खेलेका त हुन् नि, भइरहेको।
मिसनरी काम भइरहेको त भने
तर खाना खुवाए, स्कुल तालिम गराए पनि पालेकै छन्।
केहीलाई त पाले पनि राम्रो पनि गरे,
तर त्यो बिचमा उनीहरूको लक्ष्य त के थियो नि, मिसन यहाँदेखि 101 चुला
उद्देश्य मिसन त अर्कै रहेछ नि। त्यो कुरा ट्रम्पले थाहा पाएर होइन बन्दको कार्यक्रम अगाडि।
त्यहाँ संसदमा चलेको, त्यहाँ हेर्नु के भएको छ,
तर अहिले डेमोक्रेटिक कङ्ग्रेसले त्यहाँ विरोध गरिरहेको छ नि
गरिहाल्छ नि। अब उसको पहिला जोन एफ केनेडीको बेलामा पैसे
पुरै एलन मस्कलाई पुरै यो के हो, यो हामीले चुनेको मान्छे पनि होइन भनेर त्यहाँको अहिले टिकटकभरि नै भाइरल भइरहेको छ कि अब डेमोक्रेटका त्यो सांसदहरूले बोलिरहेको, सिनेटरहरूले बोलिरहेको कुराहरू आएर, सिनेटरहरूले बोलिरहेको कुराहरू
हो सबै आदेश त उसले, त्यो त राजनीति भइहाल्छ। राजनीति दुइटै हो नि। म यसो गर्छु भनेर आएको ट्रम्पले अमेरिकाको राष्ट्रपति र चुनाव र नेपालको प्रधानमन्त्री जे मनलाई त्यही गर्न आएको होइन। यहाँ त मलाई चुनिदियो, मलाई गएर जे मनलाई त्यही गर्न दियो भन्ने नेपालको चुनाव हो। अमेरिकाको चुनाव भने म जे गर्छु भनेर गएको छु त्यही गर्दिनँ, नत्र म बस्दिनँ पदमा। त्यही बुझ्नुहोस् कि अमेरिका के भने जे गर्छु भनेर गएको छु त्यही गर्ने हो। त्यहाँ यताउता मैले त जनतालाई जे भन्यो त्यही गरेँ भनेको छ।
यहाँ पो छुट छ होइन।
यहाँ पो मलाई चुनाव गरेर देऊ, म त्यहाँ गएर म नाच्छु, मनमानी गर्छु, मनमानी गर्न चुनाव जिताएर पठाऊ भने हो यहाँ
यहीँनिर अब जस्तो प्रमुख दलको नेता प्रचण्डले भाषण गर्दाखेरि ओली प्रधानमन्त्री उपस्थित नहुनुको पछाडि के कारण हुन्छ? किनभने प्रधानमन्त्री त उपस्थित हुनुपर्ने होइन प्रमुख प्रतिपक्षी दलको दल नेताले
त्यस्तो जरुरी छैन। जो नभए एउटा यसलाई सङ्केत त गर्छन् होइन। तपाईँले शपथ ग्रहण मात्रै गरेन,
होइन। उहाँले निकै गुनासो चित्त दुखाउनु भयो क्या प्रचण्डले हो
शपथ ग्रहणमा पनि नगएको होइन लास्ट टाइम। ए त्यस्तो छ, शेरबहादुर प्रधानमन्त्री हुँदा
होइन। अस्ति अब जस्तो 18 गतेबाट संसदको अधिवेशन चल्यो, त्यो दिन चाहिँ आफूले भाषण गर्ने कपी नै प्रचण्डलाई मुस्कुराउँदै छाड्ने मान्छेले आज चाहिँ अनि उहाँको कुरा पनि सुनिदिनु परेन।
सुनिहाल्छ नि। मैले तपाईँले पनि हामी गएको छैनौँ संसदमा, हामीले सुनेको छैनौँ, त्यही जानुपर्छ भन्ने छ आजकलको जमाना।
हजुर,
मलाई लाग्छ संसद भन्ने घर घरबाट गरे पनि हुन्छ।
ए घर हुन्छ होइन, माध्यम छ होइन।
के काम छ त्यहाँ गएर? मान्छे पनि छैन, हेर्नु त्यहाँ 20% मान्छे पनि थिएन।
हो
मलाई लाग्छ कोरम मात्र पुगेको थियो होला त्यहाँ होइन।
हो हो हो, मान्छे त निकै कम थियो।
कोरम पुगेन भनेर कसैले चाहिँ नि त्यो नियम आपत्ति नगरेर होला, मलाई लाग्छ कोरम पनि पुगेको थिएन होला। मान्छे हेर्दाखेरि मान्छे त एट ए टाइम हेर्दा त
लोसक लोसक आइराखेको थिएँ लास्टतिर, बिच प्रचण्ड भाषण हुँदा बिचबिचतिर पनि आइराखेको प्रचण्डको
होइन। यो के भने तपाईँ हामीले एउटा संसद भनेको गरिमा होइन, सबै जान्छन्, यी जवाबदेही हुन्, जनताको प्रतिनिधि मजाले त्यहाँ हाजिर गर्छन्, कुरा सुन्छन्, कुरा भन्छ भन्ने नेपालमा लागु छैन कि। त्यस कारण यो यस्तै ए मलाई तपाईँले योसम्म अचम्मै लाग्दैन। यिनीहरूमा त्यो ल्याकत पनि छैन, संस्कार पनि छैन, यिनीहरूले लोकतन्त्र यिनीहरूलाई माया पनि छैन। एउटै चिज हो, मलाई सत्तामा गएपछि भाँड भैलो गर्नलाई मलाई तिमीले सोसल मिडिया नचलाऊ, यो नगर त्यो नगर भनेको मलाई भाँड भैलो गर्नको लागि छुट चाहिन्छ है। तिमीले चुनाव दिएपछि तिमीले मालिक चुन्यौ, अब तिमीहरू सबै दास हो है मेरो, तिमीले दासलाई मैले चुनाव गर्न दिएको हो, चुनावमा मलाई मालिक चिनेको हुनाले अब तिमीले बोल्ने काम छैन, अर्को चुनावमा फेरि हेरौँला भन्ने ढङ्गले जब हिँडेपछि अनि त्यो नेपालको जस्तै शासन व्यवस्था ल्याए पनि, जस्तो संविधान ल्याए पनि हावा खाँदै खाँदै गएको कारण यति चरित्र यस्तो छ कि यहाँ कुनै लोकतान्त्रिक मानव अधिकार वाक स्वतन्त्रताको रियल चाहना भएको मान्छे छैन। तपाईँ जति भन्नुभएको छ नि सबै बहानाबाजी हो, सत्तामा जाने जवाबदेही पनि हुनु पऱ्यो
होइन। 18 गते प्रधानमन्त्री ओली जुन प्रगति विवरण सुनाउनु नि, आज फेरि प्रचण्डले बोल्दाखेरि ती सबै प्रगति विवरण चाहिँ झुटो मिथ्या अफवाह मात्रै फैलाउनु भयो, प्रधानमन्त्रीले ढाँट्नुभयो भनेर बोल्नुभयो। यो के हो? यो चाहिँ के हो? यो
होइन। त्यो त अब जस उसलाई जसले जे लेखेर दियो त्यही बोल्ने त हो नि। नेपालले एक हेर्नुहोस्, नेपालमा नेताहरूले बोलेको कसैले पनि सही बोल्यो भने पनि सही बोल्यो भन्न छोडिसके, छोडिदिनुहोस् कसै ए लेखेर के काम त्यो, हामीले त बुझ्छौँ।
त्यो भेरिफाई गर्ने कुरा, फ्याक्ट चेक गर्ने माई संसारले जस्तो फ्याक्ट चेक कसैले गर्दैन यहाँ। जति धेरै भयो उनलाई त खुसी होला लेखिदिँदा मात्रै क्या।
हो हो, झन् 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 फटा
प्रगतिको विवरण यति बढ्यो, व्यापार बढ्यो भनेको छ,
झन् झन् फटा झन् झन् फटा भन्ने प्रमाणित गरेर जाने हो, केही पनि हुँदैन।
यसमा तोक छैन है।
ए म सुन्दै सुन्दैन नि भाषण, न होलीको सुन्छु न प्रचण्ड सुन्छु, सुन्दै सुन्दैन।
म चाहिँ अनलाइनमा न्युज आएको कुरा त हेर्नु भइहाल्यो।
अलिअलि त हेरिन्छ, त्यो म त बुझिहालिन्छ कि यिनीहरूले दोहोऱ्याइ तेह्राइ आज 30 वर्षदेखि त्यही कुरा गरिरहेको छ। कहाँ कतिचोटि त्यही क्यासेट सुनिरहनु, उही पुरानो गीत
सडक र ढल गतिलो छैन, अरू चन्द्रमामा मङ्गल ग्रह पुगिसके कतै।
ए गफ लगाएर हिँडेर 35 वर्ष शासन गर्ने काङ्ग्रेस होइन ले चाहिँ नि 6 दिन अगाडि संसद बोलाएको 6 दिन अगाडि अध्यादेश ल्याएर तिमीलाई के के नै विकास गर्छु यही भनिरहेको थियो त अघि।
होइन, प्रचण्ड ठ्याक्कै यही बोल्नु भएको थियो।
त्यति चाहिँ क्याप्सन भएको हुनाले हेरेको आउँछ नि त सोसियल मिडिया खोलेर त हेरेको छैन, धैर्य पनि छैन मलाई यिनीहरूले बोलेको खोलेर हेर्नु।
न आशा न निराशा, निराशाको के कुरा नि, सधैँ निराश छौँ हामी होइन,
किनभने मैले त्यो पढेर हुने पनि केही होइन, उनीहरूले नबोलेर हुने, बोलेर के के न भइहाल्ने पनि होइन भने के सुन्ने यस्तो कुराहरू।
कर्मकाण्डी काम मान्छे।
बिस्तारै बिस्तारै आज भोलि पर्सि सुन्दै जाउँला नि, कुनै बितिहाल्ने के छ है?
त्यही त, आजै नसुनेर केही नै नहुने, न पछि पर्नु न अघि बढ्नु होइन,
के आज नसुने भोलि म बजेट भाषण त सुन्दिनँ होइन, बजेट भाषण सुन्दिनँ, थाहा भइहाल्छ नि 3-4 दिनमा।
जस कर्मकाण्डी काम भइरहेछ उनीहरू।
ए त्यो गरे कुनै रस छैन के संसदमा। उनीहरूको लागि त जागिर भयो, अब उनीहरूको कामै बोल्ने भएको हुनाले उनीहरू बोल्छन्, जागिर खाएका छन्। हामीलाई किन खान यिनीहरूको कुरा खान, उनीहरूको कुरा सुन्ने जागिर थोरै खाएको हामी। घन्टौँ लगाएर टेलिभिजनमा बसेर फेसबुकमा हेरेर यिनीहरूको भाषण सुन्नलाई जागिर खाएको हामीले। आमा मलाई थाहा छ भोलि पर्सि निक पर्सि 10 दिन 15 दिनमा सबै कुरा आइहाल्छ। एक एक दिन अलिअलि हेरौँला नि त, है त।
हस् भीम सर, यो महत्त्वपूर्ण संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।